नजिकैको जङ्गलमा घाँस काट्न गएका 32 वर्षका नन्दबहादुर रोकायालाई बाघको आक्रमणबाट मृत्यु भए पश्चात अहिले हामी घटनास्थलमा जाँदैछौँ। त्यो पारीको जङ्गलमा यहाँ धेरै स्थानीय आउनु भएको छ, जुन आफ्नो गाउँमा मात्र 2 महिनामा 9 जनालाई खाइसक्यो भन्ने खबर हामीले जानकारी पायौँ। हेर्नुहोस् त, दिन प्रतिदिन घर आँगनबाटै बाघ आउन थालेपछि अहिले जुन बाघ के को लागि हो, मान्छे के को लागि हो भन्ने प्रश्न गर्दा मलाई के लाग्छ भने, के बर्दियाका जनताहरू बाघले खानकै लागि जन्मेका हुन् त? मान्छे यति सस्तो भयो। म नेतालाई विनम्र अनुरोध गर्छु, चुनाव नजिकै आउँदैछ, बर्दियाका वासीहरू ध्यान दिनुहोला। जबसम्म बाघ नियन्त्रण गरिँदैन तबसम्म भोट नदिनुहोला। हेर्नुहोस्, यदि नेताहरूलाई जनता बचाउनु छ भने प्लिज तपाईँले भोट पाउनु नै छ भने जनता बचाइदिनुहोस्, म अनुरोध गर्छु। हजुर, अब डर छ, निकै डर छ हो। हो, ल जानुहोस् सिधै। हामी जाँदैछु, वास्तवमा के भएको सबै दृश्य देखाउनेछु। हेर्नुहोस् त, नन्दबहादुरसँग उनीसँगै 4-5 जना साथी गएका थिए भने साथी भागेर बस्न सफल भयो भने, तर नन्दबहादुरलाई त्यही चाहिँ आक्रमण गरिसकेपछि जुन नन्दबहादुरको घटनास्थलमै मृत्यु भएको। हामी यो नदी तरेर पारी जङ्गलमा जाँदैछु। त्यहाँ घटनास्थलमा आधाउधी जनताहरू गइसकेका छन् भने हामी पछिल्लो चरणमा अपडेट थाहा पाइसकेपछि त्यो ठाउँमा जाँदै गर्दा हामी वास्तवमा के भएको हामी सबै कुरा देखाउनेछु। त्यो घटनास्थलमा हामी जानकारी गराउनेछु। घरबाट दिन प्रतिदिन घर आँगनमै बाघ आउन थालेपछि यहाँको स्थानीयलाई, बालबालिकालाई, बुवा आमालाई निकै गाह्रो भएको छ। विद्यार्थीहरूलाई स्कुल जान डर भएको छ भने जुन कि घर आँगनमै सामान्य काम गर्न उत्तिकै डर, जुन बारी खेतबारीमा जाऊ, गोडमेल गरौँ, अन्नबाली मिलाऊ भन्दा पनि त्यत्तिकै डर अवस्था बनेको छ। हामी अब ऊ त्यो काठको पुल तरेर त्यहाँ जाँदैछौँ। काठको पुल हेर्नुहोस्, पारी हो। यहाँ सबैजनाले लट्ठी समातेर अब बाघलाई जसरी पनि मार्नुपर्छ भन्ने जनता त धेरै आक्रोशित हुनुहुन्छ, तर बाघलाई नियन्त्रण लिन अहिलेसम्म सक्नुभएको छैन, किनकि डर छ, त्रास छ, केही भइहाल्यो कि, अघि अघि धेरैजनालाई खाइसक्यो, अब मलाई खान्छ कि भन्ने निकै डर भइसकेपछि गाह्रो भइसकेको छ। अब हामी जाँदैछौँ, हिँड्दैछु हिँड्दैछु, जानु जानु, म आउँछु तपाईँहरूसँगै। आउनु आउनु। हामी